Guys, presenting the vlog तेरीमाथि निच्यापति। हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो है बालापनमा कसरी खेल्थ्यौँ। यो के भन्छ, यो पाँच खुट्टे के भन्दा नि, पाँच खुट्टे, पाँच कोठे, पाँचवटा यस्तो कोठे, 10वटा कोठा हुन्छ, एकपट्टि पाँच अर्कोपट्टि पाँच, यसरी खेलिन्छ। हेर्नुहोस् क्या आनन्द हुन्छ, क्या मजा आउँछ। सानोमा फेरि हामी चाहिँ सानोमा लास्टै खेल्ने यस्तो एकदम क्रेजी क्या, हामी फेरि खेलिरहने खेलिरहने, यति मजा यति मजा आउँथ्यो हामीलाई। आमो हेर्नुहोस्, खेल खेल खेल, आउट भयो। हेर, ट्विन्स ए ट्विन्स ए ट्विन्स ए। यो मेरो घर, यो मेरो घर, म यहाँबाट जाँदैछु, यहाँबाट जाँदैछु, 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 जाँदैछु। सो यो हो क्या प्यारा, यसरी बिहान बिहानै चिसोमा हिँड्ने हो होइन। यस्तो बवाल मजा आउँछ, यस्तो बवाल मजा आउँछ नि, सायद कसैलाई पनि थाहा छैन। अनि म के भन्न गइरहेको छु भने मेरो च्यानल सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। अनि मेरो एकाउन्टलाई अझै ग्रो अप गराउन मद्दत गर्नु होला है। सो म आज चाहिँ हिजो चाहिँ जुन यो तल्लोपट्टिको जङ्गलमा गएको थिएँ भने आज चाहिँ म माथिपट्टिको जङ्गलमा जाँदैछु। अनि बिस्तारै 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 बेस बस्दै जान्छ। अब बेस बस्दै गएपछि लाज लाग्दैन होइन भ्लग बनाउन पनि। अनि चाहिँ म टक्क बजारतिर निस्किने हो क्या, अहिले एकैचोटि हुँदैन बजारतिर निस्किनु जस्तो मलाई लाग्छ होइन। सो म आज यो माथि जङ्गलतिर जाँदैछु, त्यहाँबाट सायद म माथितिर रोडमा निस्किन्छु, अर्को हाम्रो चिल्लो रोडमा होइन। अब सो म लगभग उकालो लाग्यो भनौँ न। मैले सुरु गर्ने भनेको यो जङ्गलबाट हो, टक्क यो बाटो सर है, अनि त्यहाँदेखि माथि डाइरेक्ट पिचमा निस्किन्छु। जोत्ने काम चाहिँ अब यहीँ मेरै केटाहरूले गर्छन्, त्यहाँ छन् एक दुईजना राखेको छु मान्छे चाहिँ। डेभिड दाइ लाग्यो अगाडि अब उकालो है, तेरि कस्तो झन्डै चिप्लियो। सो यहाँबाट बाटो रहेन रहेछ होइन, यस्तो यस्तो रहेछ कुलो कुलो, योबाट चढ्नु पर्ला क्या हो। सो म चढ्दैछु है अब। सो म इधर आ गया, देख्न सक्नुहुन्छ म आइसकेँ। टक्क लाएर मेरो एउटा भाइ पनि आउँदैछ, रिजन। सो म लागेँ उकालो। के छ यस्तो पहाड चढ्नु केही लाग्दैन क्या, यस्ता त्यत्तिकै नि हो। त्यहाँ हेर्नुहोस् कस्तो ठाउँबाट कहाँ आइपुगेँ म। यहाँ हाम्रो रोडिङ छ, मेरो रिजन भाइ यहाँ छ होइन। हाई भन्दैन भाइ, हेलो पनि भन्न अनि कहाँ हेलो कोदाली कने। जाउँ हामी, दाइ र भाइ गयौँ है यहाँबाट ल। कहाँ यता क्यामेरालाई भन्दैछु। अनि मसँग फेरि आइफोन छ कि तिनवटा सानो खालको आइफोन हो कि, त्यही भएर यस्तो भएको, क्यामेरा सानो भएको। यहीँ होइन जाने, म अहिले आउँछु ल। ल ल। सो यसमा टक्क लगाएर आइसक्यो बिचमा होइन। अनि मैले तत्कालै यता पर बजारतिर चाहिँ जान्न, अहिले चाहिँ भनेको टक्क लगाएर पछि यताउति मात्रै हिँड्ने हो होइन। देख्न सक्नुहुन्छ यो अस्ति भर्खर बनेको रोड हो है। यो त्यहाँ भत्केको थियो क्या पुरै, अनि त्यसैलाई मर्मत गर्नु हो होइन। सो मैले चाहिँ टक्क लगाएर पिचतिर हिँड्दैछु, परबाट को आउँदै हुनुहुन्छ? सुनसान रातमा यो मेरो आत्मा चसक्क बिझेको मायालु। यो पहाड पछाडि चाहिँ हाम्रो के अरे कुम्भकर्ण भन्ने हिमाल छ होइन, यो पहाडले छेरेको छ अहिले यहाँ चाहिँ। अब चाहिँ ट्याक्क लगाएर ठाउँलाई भन्छ सिदिङबा होइन, ठ्याक्क लाएर। अनि सो म चाहिँ अहिले टक्क रोडै रोड जाँदैछु। सो नि अहिले चाहिँ म जाँदैछु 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 जाँदैछु। म आज एउटा के भने जिन्दगीमा धेरै अघि पढ्ने सोच त थियो, तर फर्किँदा रात पर्छ कि भनेर म त्यो नगएको, नत्र म गइदिने थिएँ। त्यस्तै त्यस्तै छ गाइस। के छ र भाइ? ल है, ल है। लोक देख्न सक्नुहुन्छ ऊ माथि नयाँ रोड है, भर्खर भर्खर खनेको ताजा ताजा रोड हो, कस्तो मिठो गनाउँछ त्यहाँ त। अनि ट्याक्क लाएर पिच रोडमा हिँड्दाखेरि पनि बेग्लै मजा आउने क्या फेरि। पिच रोड चिल्लो हुन्छ होइन, चिल्लोमा यसरी सरक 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 पार्दै हिँड्दा पनि यस्तो मजा आउँछ, यस्तो बल मजा आउँछ। अनि म त ताल पऱ्यो भने यस्तो उकालो त कुदेर माथि पुगिदिन्छु नि हौ, हेर्दा मात्रै यस्तो छु कि। अनि यता चाहिँ मेरो दाइ सुदीप दाइ, सो हेलो भनिदिनु नि दाइ।
हेलो।
हेलो हाम्रो दाइ है।
के भ्लगमा हो?
हजुर, यो कहिले खनेको दाइ यो रोड?
यो
हो र? ए ए म त यहाँ एउटा रोड त थियो, कहाँनिर पछि यहीँ थियो कि अलिक मुनि पो थियो?
2 वर्ष जति भइसक्यो। मुनितिर थियो।
ए यो सबै पुरेर नयाँ निकालेछन् होइन माथि। यो चाहिँ कहाँ गएको छ यो रोड चाहिँ?
यो रोड उहीँ जोडिएको छ पुरानो पनि।
ए पर त्यो दिल्लाईहरूको उतापट्टि हो?
होइन,
अनि ए अँ
माथि माथि झरेको हो कि यो त्यो पर जीवन सरकोमा।
ए जीवन सरको घरदेखि माथितिरको कच्चीमा बिचमा। ए ल त यस्तो यस्तो ढुङ्गाहरू निक्लेको हुन्छ नि, ठोकेर लड्यो भने त लडिन्छ पो त। आजलाई यति नै,